काठमाडौँ र तराई जोडिने धुर्त मार्ग, जम्मा 76 किलोमिटरमा जोडिने यो मार्ग फास्ट ट्र्याक हेर्नलाई आज हामी हिँडेका थियौँ। यो फास्ट ट्र्याक 2-3 वर्ष अगाडि नै ट्र्याक खुलिएको छ, तर यो सडक चाहिँ असफल भयो अथवा सम्भव भएन भनेर नयाँ फेरि ट्र्याकहरू टनेल बाटो खुल्ने रहेछ। आज हामी हेर्न गएका छौँ। हामी दक्षिणकालीबाट तल फर्पिङको साइडबाट झर्नुपर्नेमा चल्नाखेलदेखि नै तल झऱ्यौँ। बाढी पहिरोले क्षति गरेको ठाउँहरू हेर्दै हेर्दै हामी तल झऱ्यौँ र कोटवाल दहदेखि हामी निरन्तर तल हेर्दै हेर्दै पारीका साइटहरू यो बालुवा गिटीको खानी भएकोले काठमाडौँ सप्लाई हुने ठाउँहरू पनि मनक्कै हेऱ्यौँ। फास्ट ट्र्याकको बाटो निरन्तर निर्माण कार्यहरू जारी रहेछ। हाम्रो बिरदल काका अनि हाम्रो साथी विलास योङिया लाभाङ हामी टिकटक बनाउँदै फोटो खिच्दै यात्राहरू फास्ट ट्र्याकमा गरिरह्यौँ। राष्ट्रिय गौरवको आयोजनालाई हेर्ने मौका पायौँ।
बोली पो सुन्दा लिम्बुनी लाग्यो कहाँ होला घर बार। अङ्कङ्गे अख्तर लाछोनी मैया नाकै महारारा। चुक्सा मेकिन रातै छ गाला राम्रै छ सलमाला। आदङ मे कन्ची जाने पो हो कि मसँग यो साला। हा हे हा हे हा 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 हे हा हे हा।
धमाधम भइरहेको मैले बुझ्न पाएँ र देख्न पाएँ। यहाँ पारीबाट टनेल खन्नको लागि योजनाहरू पनि बनाइरहेको बुझ्न पायौँ। सडकको चौडा अत्यन्तै ठुलो छ। यो पारी देखिएको चाहिँ गिटी बालुवाको खानी। आजको हाम्रो यात्रा यो फास्ट ट्र्याक यहीँबाट थुरियो र हामी फर्क्यौँ। बाटो रहेनछ। अनि हाम्रो बिरदल काका हामी फर्किने निर्णय गऱ्यौँ। यो पारी देखिएकोबाट चाहिँ टनेल खनेर लाने रहेछ। यताको बाटो चाहिँ क्यान्सल भइसकेको रहेछ। तर यो बाटो पारी जानलाई टनेल खन्न जानलाई चाहिँ बनाएको रहेछ, तर यहाँ होम पाइप नलागेकोले हामी छिर्न सकेनौँ। यो बागमती खोलाको अन्तिम पोइन्ट जाने ठाउँ हो। यो चाहिँ पूर्वाधार निर्माण काम गर्नको लागि अफिसियल खडा गरिएको ठाउँ रहेछ। यहाँदेखि ठ्याक्कै अपोजिट साइडबाट चाहिँ टनेल स्टार्ट। यो टनेल स्टार्ट हुने ठाउँ पनि म एकछिनमा लोकेसनमा देखाउनेछु। पेट्रोल पम्पको लागि चाहिँ धमाधम कार्य भइरहेको रहेछ।
रोड क्यान्सल भयो, सुरुङ त बढ्यो।
नयाँ सेन्टर
त्यो पारीबाट चाहिँ यताको बाटो क्यान्सल भयो।
ठिक्कै यो ठाउँ पोइन्ट देखिएकोबाट चाहिँ टनेल स्टार्ट हुने फर्स्ट ट्र्याक काठमाडौँबाट चाहिँ फर्स्ट ट्र्याक टनेल स्टार्ट देखियो।
फोटोग्राफरले पैसा चाहिन्छ अरे।
चाहिन्छ नि, नभए पनि आजको खाजा चाहिँ टन्नै।